हामी प्रार्थना गरौँ पहिले, अनि त्यसपछि प्रभुको वचनमा अघि बढ्न सक्छौँ। प्यारो प्रभु, धन्यवाद छ यस समयको लागि हामीलाई मद्दत गरिदिनु भएको, तपाईँको वचनका सत्यताहरू बुझ्न अनि सिकाउन हामी तपाईँसँग मद्दत माग्दछौँ। प्रभु येशूको नाममा आमेन। हामी प्रेरितको पुस्तक तपाईंहरूले पल्टाउन सक्नुहुन्छ। प्रेरित 21 अध्याय। प्रेरितको पुस्तक 21 अध्याय। हामीले गएको समयहरूमा प्रेरित पावलको तेस्रो प्रचार यात्रालाई हेर्दै आइरहेका छौँ। र त्योभन्दा पहिले पावलको पहिलो दोस्रो प्रचार यात्रा पनि हामीले हेऱ्यौँ। आज चाहिँ पावलको तेस्रो प्रचार यात्राको अन्तिम बुँदालाई हेर्नेछौँ अनि त्यसपछि यरूशलेममा भएको केही घटनाहरूलाई पनि हामी हेर्ने कोसिस गर्नेछौँ। हामीले नम्बर 1 मा हेरेका थियौँ पावलको तेस्रो प्रचार यात्राको नम्बर 1 मा चाहिँ एफेससमा गएको कुरा, त्यहाँ बसेको कुरालाई हामीले हेऱ्यौँ। र दोस्रो नम्बरमा चाहिँ मेसिडोनियामा गएको कुरा र त्यहाँ केही समय बिताएको कुरा हामीले हेरिसकेका छौँ। र तेस्रो नम्बरमा चाहिँ ग्रिसमा गएको कुरालाई पनि हामीले हेऱ्यौँ। चौथो नम्बरमा चाहिँ अब फर्कँदैछन् पावल, त्यसपछि ट्रोआस भन्ने ठाउँमा त्यहाँ केही दिन रहेका थिए। अनि जुन ठाउँमा युटिकस भन्ने एकजना युवकको मृत्यु पनि भयो, मध्यरातसम्म प्रचार भइरहेको हुँदा र युटिकस चाहिँ झ्यालमा बसिरहँदा गहिरो निद्रामा परेकोले त्यो ठाउँबाट झर्छन्, मृत्यु हुन्छ, तर उनी बचाइन्छन् पावलद्वारा। र पाँचौँ नम्बरमा चाहिँ हामीले मिलेटसमा एफेससका प्राचीनहरूलाई बोलाएर प्रेरित पावलले अन्तिम सन्देश दिएको कुराहरूलाई पनि हामीले अघिल्लो समयमा चाहिँ हेरेका थियौँ। र आज चाहिँ छैटौँ नम्बर रहेको छ प्रेरित पावलको तेस्रो प्रचार यात्राको अन्तिम यो बुँदा हो। त्यो चाहिँ अब मिलेटसदेखि यरूशलेमको यात्रा, हामी त्यसलाई चाहिँ 21 अध्यायको 1 पददेखि 17 पद सम्म हेर्नेछौँ। 1 देखि 17 सम्म नै पनि हामी राख्न सक्छौँ। मिलेटसदेखि यरूशलेमको यात्रा। अब प्रेरित पावल चाहिँ यरूशलेममा जसरी हुन्छ पेन्टिकोस्टको चाडमा चाहिँ पुग्ने तीव्र इच्छा गरिरहेका थिए अनि त्यसको लागि हतार गरिरहेका थिए। त्यसैले ठाउँ ठाउँमा विश्वासी जनहरूसँग चाहिँ थोरै थोरै समय बस्दै कुरा गर्दै उनी फर्कँदैछन्। मिलेटसमा एफेससका प्राचीनहरूसँग, त्यहाँका अगुवाहरूसँग कुरा गरिसकेपछि अब यात्रा गर्छन्। फेरि उनी चाहिँ जहाजको यात्रा गर्छन्। अनि यहाँ लेखिएको छ 21 को 1 पद हामी यहाँ पढौँ। अनि यस्तो भयो, तिनीहरूबाट छुट्टिएर पछि हामीले जहाजको यात्रा सुरु गर्यौँ र सिधै कोसमा आयौँ अनि अर्को दिन रोडसमा र त्यहाँबाट पटारामा अनि फोनिसिया जाने एउटा जहाज भेटाएर हामी त्यसमा चढ्यौँ र हिँड्यौँ। 21 को 1 र 2 पद हामीले पढ्यौँ। त्यसैले मिलेटसदेखि यरूशलेमको यात्रा नम्बर 1 चाहिँ सबभन्दा पहिले पावल टायरमा पुग्छन् है। नम्बर 1 यो छैटौँ नम्बरको पनि बुँदा नम्बर 1 मा चाहिँ तपाईहरुले पावल टायरमा भनेर लेख्न सक्नुहुन्छ। पावल चाहिँ अब मिलेटस भन्ने ठाउँबाट चाहिँ, यो पनि समुद्री किनारमा भएको एउटा ठाउँ हो, समुद्रको छेउतिर भएको ठाउँ हो, त्यहाँबाट चाहिँ अब यात्रा सुरु गर्छन्। अनि यात्रा गर्दै जाने क्रममा चाहिँ कोस भन्ने ठाउँ हुँदै, रोडस भन्ने ठाउँ हुँदै, अलिकति दक्षिण यी टापुहरू हुँदै चाहिँ अब उनी टायर अथवा यहाँनिर फोनिसिया भनेर लेखिएको छ। यहाँ फोनिसिया जाने जहाजलाई भेटाएर त्यो जहाजलाई चाहिँ पक्रेका छन्। फोनिसिया भनेको चाहिँ इजरायल देशको यो उत्तरी सिमानामा पर्छ। अनि फोनिसिया अलिक ठुलो क्षेत्र हो र त्यही फोनिसिया भन्ने क्षेत्रभित्र नै टायर सहर पनि पर्ने गर्छ। फोनिसियाको उत्तर पश्चिम भूमध्य सागरमा चाहिँ यो टायर भन्ने सहर पर्छ। टायर चाहिँ एकदमै यो व्यापारिक केन्द्र थियो र धेरै आर्थिक स्तर पनि वृद्धि भएको ठाउँ थियो। त्यस ठाउँमा पनि विश्वासी पवित्र जनहरू भएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। 3 पद पनि पढौँ। यहाँ लेखिएको छ, अनि जब साइप्रस देखा पर्यो तब हामीले त्यसलाई देब्रे हातपट्टि पारेर सिरियातिर यात्रा गऱ्यौँ र टायरमा उत्रियौँ, किनकि त्यहाँ जहाजले माल उतार्नु परेको थियो। भनेपछि मैले अघि तपाईंहरूलाई बताएँ, टायर भनेको चाहिँ फोनिसिया क्षेत्रको एउटा सहर हो। इजरायल को भूमिको यो उत्तरतर्फ पर्ने गर्छ है। अनि त्यो क्षेत्रमा चाहिँ यहाँ गएका छन् र टायर भन्ने ठाउँमा चाहिँ जहाज रोकिएको छ। अनि त्यस ठाउँमा चाहिँ केही दिन उनीहरू बसेका पनि छन्। 4 पद पनि पढौँ। अनि चेलाहरूलाई भेटाएर हामी त्यहाँ 7 दिनसम्म बस्यौँ। त्यहाँनिर चाहिँ पावल उनका सहकर्मीहरू 7 दिनसम्म बसे। लुका पनि त्यो यात्रामा थिए, उनी पनि पावलसँग त्यहाँ 7 दिन बसे। त्यहाँनिर चेलाहरू थिए भनेर यहाँनिर बताएको छ। अनि 7 दिनको बसाइमा अवश्य पनि उनीहरूले धेरै कुराहरू चाहिँ त्यहाँ सिके। र अर्को कुरा यहाँनिर के बताएको छ भने 4 को अन्तिम वाक्यमा चाहिँ त्यहाँ भएका चेलाहरूलाई पनि परमेश्वरले प्रेरित पावलको जीवनमा के कस्ता कष्टहरू चाहिँ यरूशलेममा आइपर्छन् त्यो कुरा जनाउनु भयो। त्यसैले पवित्र आत्माको अगुवाईमा चाहिँ उनीहरूले पावललाई यरूशलेम नजानु भन्ने सल्लाह दिएको पनि पाउँछौँ। 4 को अन्तिम वाक्य पनि पढौँ। उनीहरूले पावललाई माथि यरूशलेममा नजानुहोस् भनी आत्माद्वारा भने। आत्माको अगुवाईद्वारा चाहिँ यसरी उनीहरूले भने। भनेपछि टायरका विश्वासीहरूलाई पनि त्यहाँनिर बताइयो अथवा जानकारी चाहिँ दियो पावलमाथि यस्ता कष्टपूर्ण कुराहरू चाहिँ आउँदैछन् भन्ने कुरा। अनि तरै पनि पावल यरूशलेम जानमा विवश भएका थिए, बाध्य भएका थिए। आत्माद्वारा बाँधिएर म यरूशलेम जाँदैछु भनेर अगाडि नै एफेससमा भएका प्रचारकहरूलाई पनि अर्ती दिएका थिए। त्यसैले जसरी भए पनि उनको लक्ष्य चाहिँ यरूशलेम पुग्नुमै थियो। त्यहाँ जस्तोसुकै ठुलो दुःखका कुराहरू किन आइ नपरोस्, ती सबै कुराहरूलाई लिन पावल चाहिँ तयार थिए। उनले आफ्नो मनमा, आफ्नो दिमागमा चाहिँ त्यो कुरालाई पहिले नै तयार गरिसकेका थिए। अनि पावल आफैले पनि मिलेटसमा त्यहाँनिर एफेससका प्रचारकहरूसँग कुरा गर्दाखेरि भनेका थिए, अबको दिनहरूपछि मेरो जीवनमा के कस्ता दुःखहरू आइपर्छन्, होइन, अब यरूशलेममा पुग्दाखेरि पनि के कस्ता दुःखहरूले मलाई पर्खिरहेका छन्, होइन, त्यो कुरा चाहिँ हरेक ठाउँमा सहर सहरमा मलाई परमेश्वरले जनाउँदै अथवा देखाउँदै आउनुभएको छ। अनि त्यो सब कुराहरू लिन म तयार छु, त्यसमा पावल चाहिँ तयार थिए। त्यसैले यो सल्लाहलाई भन्दा पनि पावल चाहिँ विशेष गरी यरूशलेम जानमा एकदम विवश भएको कारणले त्यो कुरामा चाहिँ एकदम जोड दिएको हामी यहाँ पाउँछौँ। त्यसैले पावल चाहिँ त्यस ठाउँबाट अब त्यहाँ सल्लाह दिए, तर यरूशलेम नै जाने उनको जुन उत्कट इच्छा थियो, त्यहाँ पुग्ने उत्कट इच्छा थियो, अनि त्यो अनुसार चाहिँ त्यहाँबाट उनीहरू अब यात्रा गर्छन्। 6 पद हेर्नुहोस् त, यहाँ लेखिएको छ 6 पदमा, अनि के अरे 5 पद, अनि ती दिनहरू पुरा गरेपछि हामी निस्केर बाटो लाग्यौँ।
अनि उनीहरू सबैजना आफ्ना पत्नी र नानीहरूसित हामीलाई बाटोमा सहरदेखि बाहिर नहोउन्जेल पुर्याउन आए। अनि हामीहरूले किनारमा घुँडा टेकेर प्रार्थना गर्यौँ। अनि 6 पद, अनि एकअर्काबाट बिदा लिएपछि हामी जहाजमा चढ्यौँ र उनीहरू घर फर्के। उनीहरू भनेको टायरमा भएका विश्वासीहरू हुन्। अनि हामी भनेको चाहिँ लुका, पावल अनि अरू सहकर्मीहरू चाहिँ यात्रामा लागे। टायर भन्ने ठाउँबाट चाहिँ अब दक्षिणतर्फ लाग्छन्। अनि के अरे सिजरिया भन्ने ठाउँमा। त्यसैले दोस्रो नम्बर चाहिँ अब हामी सिजरियामा पावल पुगेको कुरालाई हामी हेर्नेछौँ। टायरबाट सिजरियामा। टायरबाट उनीहरू चाहिँ अब यहाँनिर बताएको छ टोलेमाइस भन्ने ठाउँमा, के अरे टोलेमाइस भन्ने ठाउँ हुँदै उनीहरू जान्छन्। यहाँ 7 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि टायरबाटको यात्रा पुरा गरेपछि हामी टोलेमाइस आइपुग्यौँ र भाइहरूलाई सलाम गरेर उनीहरूसित एक दिन बस्यौँ। टोलेमाइस भनेको चाहिँ यो पनि समुद्रको किनारको छेउतिर नै रहेको एउटा ठाउँ हो। अनि जुन ठाउँमा चाहिँ यहाँ पावल अनि लुकाहरू पुगेका छन् त्यहाँ धेरै बसेका छैनन्, खालि हाई हेलो गरेर चाहिँ गएको कुरा हामी यहाँ पाउँछौँ। त्यहाँ सलाम गरेर उनीहरू चाहिँ एक दिन मात्र बसेका छन्। अनि त्यसपछि चाहिँ भोलिपल्ट उनीहरू सिजरियामा आइपुग्छन्। यहाँ 8 पदमा लेखिएको छ, अनि भोलिपल्ट हामी पावलका साथमा रहनेहरू हिँड्यौँ र सिजरियामा आइपुग्यौँ। अनि त्यहाँ एक दिन बसिसकेपछि भोलिपल्ट चाहिँ अब उनीहरू सिजरियामा आइपुगे। र सिजरिया भन्ने ठाउँमा चाहिँ धेरै दिन रहे भनिएको छ, तर धेरै दिनको माने महिनौ कटेर गएको त होइन, कति दिन बसे त्यो कुरालाई स्पष्ट गरी खुलाएको चाहिँ छैन, तर त्यहाँ केही दिन रहेको उल्लेख भने यहाँ हामीलाई जानकारी दिएको छ। र यहाँ लेखिएको छ, सिजरियामा आइपुग्यौँ अनि सुसमाचार प्रचारक फिलिपको घरमा बस्यौँ, जो चाहिँ 7 जनामा एक थिए र तिनीसितै बस्यौँ। अनि तिनका 4 जना कन्या छोरीहरू थिए जसले भविष्यवाणी गर्दथे। अनि त्यहाँ धेरै दिनसम्म रहँदा बाँकी कुराहरूलाई हामी हेर्नेछौँ। भनेपछि त्यहाँ कति दिनहरूसम्म चाहिँ रहेका रहेछन्। अनि त्यहाँ रहँदाखेरि उनीहरू कसको घरमा बसेका थिए त? यहाँनिर बताएको छ, उनीहरू चाहिँ सुसमाचार प्रचारक फिलिपको घरमा बसेका थिए। 8 पदमा स्पष्ट गरी उल्लेख गरेको छ। सुसमाचार प्रचारक फिलिप सायद उनी पहिले यरूशलेमको क्षेत्रतिर बसेको हुनुपर्छ अथवा यहुदियाको क्षेत्रतिर बसेको हुनुपर्छ, किनभने प्रेरित 6 अध्यायमा जब त्यहाँनिर डिकनको नियुक्ति भएको थियो, ती डिकन सातवटा डिकनहरूमध्ये एकजना डिकन चाहिँ यही सुसमाचार प्रचारक फिलिप थिए। त्यसैले सायद त्यो ठाउँका थिए कि सतावटको कारणले गर्दा, किनभने स्तिफनसको हत्या भएपछि यरूशलेम र यहुदियाको क्षेत्रहरूमा चाहिँ क्रिस्चियन विश्वास गर्नेहरूमाथि एकदमै ठुलो के आइपरेको थियो, सतावट आइपरेको थियो। त्यस कारणले गर्दा त्यहाँ भएका विश्वासी जनहरू, चेलाहरू चाहिँ विभिन्न ठाउँमा गए, तितर बितर पनि भए, एन्टियोकसम्म पुगे होइन, कोही पश्चिमतिर होइन, यहाँ कोही उत्तरतिर, यस्तो विभिन्न क्षेत्रहरूमा चाहिँ उनीहरू फैलिँदै गए। सुसमाचार प्रचारक फिलिप पनि प्रचार गर्दै गर्दै गए। अनि सम्भवतः उनी सिजरियामा पुगेर पछिल्लो समयमा त्यहीँ बसे कि अथवा पहिले नै उनको बसाइ त्यहाँ थियो र यरूशलेममा चाहिँ केही समयको लागि गएका थिए कि, जे होस्, सुसमाचार प्रचारक अहिले कहाँ छन्? सिजरियामा छन्। त्यो कुरा हामी बुझ्न सक्छौँ। र सिजरियामा बसेका यी प्रचारक फिलिपको घरमा चाहिँ पावल, लुका, उनका सहकर्मीहरू त्यहाँ बसेका छन्। र उनै फिलिपद्वारा नै एकजना व्यक्ति, एकदमै धनाढ्य व्यक्ति, नाम कमाएको व्यक्ति, आदर पाएको, देशबाट आदर पाएको व्यक्ति अनि उच्च स्थानमा रहेको व्यक्तिले मुक्ति पनि पाएका थिए। उनले डोर्याएका थिए। उनको नाम के थियो? इथियोपियाको नपुंसक। इथियोपियाको नपुंसक भन्ने व्यक्तिलाई मुक्तिमा डोर्याउने काम चाहिँ सुसमाचार प्रचारक फिलिपले गरेका थिए। प्रेरित 8 अध्यायमा त्यो कुरा हामी पाउँछौँ। अनि यहाँनिर बताएको छ, अब फिलिपका चाहिँ 4जना छोरीहरू थिए जसले भविष्यवाणी गर्थे भनेर यहाँनिर उल्लेख गरेको छ। यहाँ 9 पद, अनि तिनका 4जना कन्या छोरीहरू थिए जसले भविष्यवाणी गर्दथे। कन्या भनेको अविवाहित, बिहा नगरेका 4जना छोरीहरू चाहिँ प्रचारक फिलिपको थियो। अनि उनीहरूले चाहिँ भविष्यवाणी गर्ने काम गर्थे अथवा परमेश्वरको वचन बोल्ने काम गर्थे भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि विशेष किसिमको परमेश्वरबाटको दान भएको पनि हामी बुझ्छौँ। यहाँनिर भविष्यवाणी गर्थे भनेर उल्लेख गरेको छ। तर उनीहरूले भविष्यवाणी गर्थे भन्ने जुन कुरा छ, यस कुरालाई लिएर मण्डलीमा उनीहरूले चाहिँ पास्टरको काम गर्थे भनेर जोड दिएको चाहिँ होइन। अवश्य पनि उनीहरूले मण्डलीको यो सामूहिक जुन हामी यसरी मण्डलीमा जुटेका छौँ, यस्तो ठाउँमा अगाडि उभिएर पुलपिटको पछाडि बसेर चाहिँ उनीहरूले प्रचारको काम अथवा यो अगुवाईको काम, लिड गर्ने काम चाहिँ उनीहरूले गरेका थिएनन्, किनभने परमेश्वरले यसरी चाहिँ डोर्याउनु भएको थिएन। पावलले अगाडि नै यस कुराको विषयमा स्पष्ट गरी कोरिन्थको पत्र लेख्दाखेरि बताइसकेका थिए कि परमेश्वरले चाहिँ मण्डलीमा कस्तो क्रम चाहनुहुन्छ, कस्तो शिष्टता चाहनुहुन्छ, स्त्रीहरूको भाग के हो भन्ने कुरालाई चाहिँ पहिले नै पहिलो कोरिन्थी 14 अध्यायको 34 र 35 बताइसकेको छ। त्यहाँनिर बताएको छ, तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन भनेको यसरी सिधै प्रत्यक्ष रूपमा अगुवाई गर्ने, बोल्ने, तर आज्ञाकारी भएर रहने आज्ञा छ। व्यवस्थाले पनि यसै भन्छ। अनि उनीहरू केही सिक्न चाहन्छन् भने घरमा आफ्ना लोग्नेहरूलाई सोधुन्, किनकि स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ के हो? शर्मको कुरा हो। पहिलो कोरिन्थी 14 34 र 35 बताएको छ। त्यस कारणले गर्दा हामी बुझ्छौँ स्त्रीहरू अथवा फिलिपका ती 4जना छोरीहरू जसले भविष्यवाणी गर्थे, उनीहरूले चाहिँ पास्टरको काम गरेर अगाडि यसरी भविष्यवाणी गर्ने, सिकाउने काम गर्ने, दाजुभाइहरूमाथि अधिकार गर्ने काम चाहिँ गरेका थिएनन्। तर उनीहरूको जिम्मा थियो, किनभने स्त्रीहरूको पनि त्यहाँ काम छ नानीहरूको निम्ति, अनि स्त्रीहरूकै बिचमा सेवा गर्नको निम्ति भने परमेश्वरले अनुमति दिनुभएको छ, त्यो काम चाहिँ गरेको। त्यसैले यहाँबाट हामी सिक्छौँ कि मण्डलीमा स्त्रीहरू पास्टर बन्नु चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको तरिका चाहिँ होइन। पहिलो तिमोथीको पुस्तकबाट पनि त्यो कुरा हामी सिक्न सक्छौँ। पहिलो तिमोथीमा स्पष्ट गरी बताएको छ। पहिलो तिमोथी चाहिँ पास्टरीय पत्रहरू हुन्। तितसको पुस्तकमा पनि बताएको छ पास्टरमा हुनुपर्ने योग्यताहरू के हो। अनि त्यसैले पहिलो तिमोथी तितसको पत्रहरूलाई अध्ययन गरेर पनि हामी बुझ्न सक्छौँ कि पास्टर चाहिँ पुरुष नै अथवा छोरा मान्छे नै हुनुपर्छ। अनि छोरी मान्छे मण्डलीमा पास्टर बन्नु चाहिँ परमेश्वरले भन्नुभयो अनुसार, परमेश्वरको वचन अनुसार यो चाहिँ शर्मको के हो कुरा हो। मैले यो किन भनिरहेको छु, धेरै ठाउँमा यस्तो खालको अभ्यास गरिरहेको छ। स्त्री अथवा दिदीबहिनीहरू चाहिँ मण्डलीको पास्टर बन्ने अभ्यासहरू चाहिँ अहिले धेरै ठाउँमा यो चलिरहेको छ। अनि यो परमेश्वरको तरिका अनुसारको होइन, परमेश्वरको क्रम अनुसारको होइन, र यस्तो तरिकाबाट परमेश्वरलाई महिमा पनि हुन सक्दैन। जतिसुकै कराए पनि, उफ्रे पनि यस तरिकाबाट परमेश्वरको महिमा हुन सक्दैन, किनभने परमेश्वरको तरिका अनुसार चाहिँ होइन। यो कुरा हामी सिक्न सक्छौँ। त्यसैले यो कुरालाई लिएर चाहिँ मण्डलीमा स्त्रीहरूलाई अगुवा बनाउने, पास्टर बनाउने कुरा गर्नु चाहिँ उचित होइन भन्ने पाठ हामी सिक्न सक्छौँ। र अर्को कुरा हामी 10 पदबाट यहाँ हेरौँ। एकजना व्यक्तिको विषयमा यहाँ लेखिएको छ 10 को बाँकी वाक्यमा। हामीले अघि चाहिँ थोरै मात्र हेरे पढ्यौँ। अनि त्यहाँ धेरै दिनसम्म रहँदा भन्ने समय हेरेका थियौँ।
अब त्यसपछिको कुराहरूलाई पनि पढौँ। रहँदा अगाबस नामका कुनै एकजना भविष्यवक्ता यहुदियाबाट तल आए। यहुदियाबाट आएको भविष्यवक्ता अगाबसलाई हामी यहाँ देख्छौँ। उनलाई यहाँ मात्र होइन, यो ठाउँमा मात्र होइन, योभन्दा पहिले पनि प्रेरितको पुस्तकमा उल्लेख गरेको छ। त्यो चाहिँ हो एन्टिओखमा भएको जुन समस्या थियो अनि अथवा एन्टिओखमा उत्साह दिनका लागि जुन मानिसहरू गएका थिए, त्यति बेला पनि एकपटक उनले भविष्यवाणी गरेका थिए। उनी एकजना भविष्यवक्ता थिए। त्यति बेला चाहिँ उनले कस्तो किसिमको भविष्यवाणी गरेका थिए भने अब सारा संसारभरि चाहिँ ठुलो अनिकाल आइपर्नेछ। त्यो चाहिँ सिजर क्लाउडियसको समयमा आइपरेको थियो। जुन भविष्यवाणी गरे त्यही भविष्यवाणी अनुसार चाहिँ पुरा भएको थियो अनि परमेश्वरबाटकै थियो। त्यसैले अगाबस भन्ने एकजना भविष्यवक्ता जो परमेश्वरको जन थिए, उनी चाहिँ अब यहुदियाबाट यहाँ सिजरिया भन्ने ठाउँमा पनि आएका छन्। पहिला यहुदियाबाट एन्टिओकको क्षेत्रमा गएका थिए। अहिले चाहिँ यहुदियाबाट अब कहाँ आएका छन्? सिजरिया भन्ने ठाउँमा आएका छन्। अनि यहाँनिर 11 पदमा पढौँ। अनि हामी कहाँ आएर भनेको लुकाले आफैलाई पनि जनाउँदैछन्। लुका पावल कहाँ आएर तिनले पावलको पेटी लिए। अब पावलको पेटी भनेको चाहिँ अब हामीले यो बाने जस्तै बेल्ट त अवश्य होइन, त्यति बेला तपाईँहरूले जान्नुहुन्छ होला यहुदीहरूको कस्तो पोसाक थियो, कस्तो कपडा लगाउँथ्यो होइन, पुरै कपडा अनि बिचमा चाहिँ बान्ने कुरा हुन्थ्यो है। त्यसलाई के भन्छ, जस बान्न सकिने खालको थियो, त्यसलाई पेटी भनिन्थ्यो। र आफ्नै हात र पाउहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यरूशलेममा यहुदीहरूले यसरी नै बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिनेछन्। यसरी चाहिँ उनले यहाँसम्म यी कुराको भविष्यवाणी गरे। भनेको पावलको जीवनमा अब यरूशलेममा के कस्ता किसिमका दुःखहरू आइपर्नेछन् त्यसको विषयमा चाहिँ भविष्यवाणी गरे। उनलाई चाहिँ बाँधिने त्यहाँ भविष्यवाणी गरियो अनि त्यसपछि उनलाई अन्य जातिहरूको हातमा सुम्पिने भविष्यवाणी गरियो। अनि जस्तो उनले भविष्यवाणी गरे वास्तवमा त्यस्तै नै भयो। त्यो कुरा चाहिँ पछिल्लो खण्डहरूले बयान गरेको छ। त्यो घटनाहरूलाई चाहिँ पछिल्लो खण्डहरूमा चाहिँ उल्लेख गरिएको छ। अनि यो कुराले गर्दाखेरि सिजरियामा भएका विश्वासीहरू अनि पावलको आफ्नै सहकर्मीहरू पनि चिन्तित बने र पावललाई बिन्ती गरे, तपाईँ यरूशलेम नगइदिनुहोस्। उनीहरूको यो चिन्ता, पावलप्रतिको यो वास्ता, त्यो दुःखको ठाउँमा नजानुहोस् भन्ने कुरा चाहिँ सामान्य थिएन। यहाँनिर बयान गरेको छ, उनीहरूले चाहिँ रोइरोइकन, आफ्नो आँसु बहाइकन उनीहरूले बिन्ती गरेका थिए। 12 पदमा लेखिएको छ, अनि जब हामीले यी कुराहरू सुन्यौँ तब हामीले र त्यस ठाउँमा भएकाहरूले उनलाई माथि यरूशलेम नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाब दिए, रोइरोइकन र मेरो हृदय तोडिकन तपाईँहरूले के गर्दै हुनुहुन्छ? किनकि प्रभु येशूका नामका निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। भनेपछि उनीहरूले चाहिँ घोर बिन्ती गरेका हामी देख्छौँ। तरै पनि पावलको पहिलेदेखिकै तीव्र चाहना र इच्छा भनेको चाहिँ यरूशलेममा पुग्नु हो र आफ्नो जातिहरूको निम्ति उनी बाँधिन मात्र होइन, आफ्नो जाति यहुदीहरूको निम्ति मर्न पनि उनी तयार थिए है। त्यसैले जब पावलको यो निश्चित अठोट, बलियो अठोटलाई त्यहाँ भएका सिजरियामा भएका चेलाहरूले र पावलका सहकर्मीहरूले देखे, त्यसपछि उनीहरूले प्रभुको इच्छामा चाहिँ यो सब कुराहरूलाई चाहिँ सुम्पिदिए। 14 पद हेर्नुहोस् त, यहाँ लेखिएको छ, अनि जब उनले हाम्रा कुरा मानेन तब प्रभुकै इच्छा पुरा होस् भन्दै हामी चुप रह्यौँ है, हामी चुप रह्यौँ। अनि त्यसपछि 15 पद, 16 पद मा चाहिँ यहाँ लेखिएको छ, त्यसपछि केही समयहरू बितेपछि उनीहरू चाहिँ यरूशलेम हिँडे। 15 पद, अनि यी दिनहरूपछि सामानहरू तयार गरेर हामी उँभो यरूशलेमतिर हिँड्यौँ।
सिरियाका केही चेलाहरू पनि हामीसँग गए र एकजना पुरानो चेला साइप्रसका मनासोनलाई आफ्ना साथमा ल्याए। तिनीसँग नै हामी पाहुना भइरहनु परेको थियो। अनि हामी यरूशलेम आइपुग्दा भाइहरूले हामीलाई आनन्दसित स्वागत गरे। भनेपछि यसरी चाहिँ अब सिजरियामा केही समय बसे अनि सिजरियामा बसिसकेपछि चाहिँ उनीहरू यरूशलेम आइपुगे। पावलको प्रचार, तेस्रो प्रचार यात्रा अब यहाँ सिद्धिन्छ है। त्यसपछि उनले यरूशलेममा केही समय बिताउँछन्, सिजरियामा पनि केही समय बिताउँछन्। त्यसपछि अब कैदको साथमा अथवा कैदी यात्रा चाहिँ उनको सुरु हुन्छ। अब हामी त्यसैले हेर्नेछौँ अब यरूशलेमको बसाइलाई चाहिँ 21 अध्यायको 17बाट हामी हेर्नेछौँ। यो अर्को हाम्रो विषय आएको छ। पावलको तेस्रो प्रचार यात्रा सिद्धिएको छ। अब अर्को हाम्रो नयाँ शीर्षक राख्न सक्छौँ, पावल यरूशलेममा। 21 अध्यायको 17देखि 23 अध्यायको 22सम्म चाहिँ पावल यरूशलेममा रहेको, यरूशलेममा पावलमाथि के कस्ता आइपरे त्यसको विवरणहरू आदि इत्यादिहरू चाहिँ दिएको हामी पाउँछौँ। पावल यरूशलेममा, प्रेरित 21 अध्यायको 17देखि 23 अध्यायको 22सम्म। नम्बर 1 मा हामी हेर्नेछौँ, पावलले प्राचीनहरूको सल्लाह अनुसार गरे। पावलले प्राचीनहरूको सल्लाह अनुसार गरे। 21 अध्यायको 17देखि 26 पद। यहाँनिर हामी केही घटनाक्रमहरूलाई देख्छौँ अनि अलिक जटिल भएको घटनाक्रम पनि छ, अनि त्यो कुरालाई पनि हामी यहाँ हेरौँ। पावलले प्राचीनहरूको सल्लाह अनुसार गरे। यसको पनि नम्बर 1 मा चाहिँ हामी हेर्नेछौँ, पावलले आफ्नो सेवा विवरण दिए। 17देखि 19 पदमा फेरि म पढिदिनेछु। अनि हामी यरूशलेम आइपुग्दा भाइहरूले हामीलाई आनन्दसित स्वागत गरे। अनि भोलिपल्ट पावल हामीसँग भित्र याकुब कहाँ गए अनि सबै प्राचीनहरू हाजिर थिए। अनि उनले उनीहरूलाई सलाम गरेपछि उनको सेवाद्वारा परमेश्वरले अन्य जातिहरूको बीचमा कस्ता कस्ता कामहरू गर्नुभएको थियो सो उनले एक एक गरी बताए। यरूशलेममा आएपछि चाहिँ उनीहरूलाई त्यहाँका चेलाहरूले, भनेको चाहिँ क्रिस्चियनहरूले, विश्वासीहरूले उनीहरूलाई आनन्दसित स्वागत गरे भनेर यहाँ बताएको छ। आनन्दसित, हर्षसित उनलाई स्वागत गरेका छन्। अनि हामी पवित्र जनहरूले पनि पवित्र जनहरूलाई स्वागत गर्नु, आफ्नो ठाउँमा आएका पवित्र जनहरूलाई स्वागत गर्नु चाहिँ एकदमै राम्रो र असल कुरा हो। पवित्र जनहरूको यो चाहिँ चरित्र हो है, एउटा असल गवाही हो भन्ने कुरा हामी देख्छौँ। यहाँ यरूशलेमका विश्वासीहरूले पनि पावललाई यसरी आनन्दसित स्वागत गरे। र अर्को कुरा चाहिँ यति बेला सुरुमा चाहिँ यहाँ प्राचीनहरू नभएको अवस्था हामी देख्छौँ, भाइहरू भएको अवस्था देख्छौँ। अब कुन ठाउँमा त्यहाँ यरूशलेममा भेला भएका थिए होइन भाइहरूसँग, तर जे होस् यहाँनिर भोलिपल्ट भनिएको छ, यो स्वागत गरेको भोलिपल्ट मात्र त्यहाँ यरूशलेममा भएका मुख्य प्राचीन याकुब र अरू पनि व्यक्तिहरू प्राचीनहरूसँग चाहिँ भोलिपल्ट मात्र भेट भएको उल्लेख पनि 18 पदमा गरिएको छ। र उनीहरूले पनि आनन्दसित नै पावललाई स्वागत गरे अवश्य पनि। अनि जब भोलिपल्ट भेट भयो त्यसपछि प्रेरित पावलले चाहिँ अन्य जाति क्षेत्रहरूमा भएको विवरणहरू दिए। जस्तो उनले अन्य जाति क्षेत्र भन्नाले हालको टर्की देश, त्यहाँनिर यहुदीहरू पनि थिए, तर अन्य जातिहरू धेरै अन्य जातिहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाए। टर्की देश, त्यहाँदेखि उता ग्रिस देश, हामी समग्रमा ग्रिस देश भन्न सक्छौँ, उत्तरी मेसिडोनिया, दक्षिणमा अखैया, त्यो क्षेत्रहरूमा पनि कति धेरै अन्य जातिहरूले मुक्ति पाए।
त्यो कुराहरूको पनि अवश्य विवरण दिएका थिए है। तर उनले यहाँ विवरण दिएको चाहिँ ठिक अगाडिको अथवा यो तेस्रो प्रचार यात्राको विवरणहरू दिएको हुनुपर्छ, त्योभन्दा अगाडिको पनि दियो होला, तर तातातै विवरण सबभन्दा योभन्दा ठिक अगाडि तेस्रो प्रचार यात्रामा 3 वर्ष चाहिँ कुन ठाउँ बसेका थिए? तेस्रो प्रचार यात्रामा 3 वर्ष बिताएका थिए प्रेरित पावलले। कुन ठाउँमा बिर्सनु भयो? करिब 3 वर्ष एफेसस भन्ने ठाउँमा चाहिँ करिब 3 वर्ष बिताएका थिए है। भर्खर लामो समय चाहिँ त्यहाँ बिताएको। त्यसपछि मेसिडोनियामा पनि गए, त्यहाँ चाहिँ केही समय बिताएका थिए। तलतिर ग्रिस भनेको छ, तर त्यो अखैयाको क्षेत्रहरूलाई सङ्केत गरेको, त्यस ठाउँमा पनि केही समय बिताए। त्यसपछि चाहिँ उनी यो तेस्रो प्रचार यात्रालाई सिद्ध्याएर फर्केको। अरू ठाउँहरूमा चाहिँ केही केही समय, सबभन्दा लामो समय बसेको चाहिँ एफेसस भन्ने ठाउँमा हो। त्यहाँ विरोध पनि धेरै आयो, विश्वास गर्नेहरू पनि त्यहाँ धेरै थियो, त्यहाँ प्राचीनहरू पनि नियुक्त गरिएको थियो। अनि त्यो सबै विवरणहरू दिएपछि चाहिँ उनीहरूले परमेश्वरको महिमा गरे भनेर यहाँनिर बयान गरेको छ। त्यसैले हामी अब दोस्रो नम्बर हेरौँ है त, पावललाई प्राचीनहरूको सल्लाह। पावललाई प्राचीनहरूको सल्लाह। पावललाई चाहिँ यहाँ प्राचीनहरूको सल्लाह आएको छ, यहाँनिर बताएको छ। तपाईँहरूले यहाँ 20 पदमा पढ्न सक्नुहुन्छ। जब यो विवरण सुने अनि 20 पदमा, अनि यो सुनेर उनीहरूले प्रभुको महिमा गरे र उनलाई भने, हे भाइ, तपाईँले देख्नुहुन्छ यहुदीहरूमध्ये कति हजारले विश्वास गरेका छन् अनि तिनीहरू सबै व्यवस्थाका निम्ति जोसिला छन्। त्यसैले सबभन्दा पहिले त नम्बर 1 मा विवरण सुनिसकेपछि उनीहरूले परमेश्वरको महिमा गरे, किनभने यो परमेश्वरको महिमाको योग्य थियो। अन्य जाति क्षेत्रहरूमा यस्तो विशाल काम हुनु, परमेश्वर कहाँ फर्किनु, परमेश्वरले आत्माहरू बचाउनु भनेको चाहिँ ज्यादै असल कुरा हो। तर लगत्तै उनीहरूले चाहिँ अर्को कुरा पनि यहाँ व्यक्त गर्न थाल्छन्, अथवा पावलप्रति उनीहरू चिन्तित पनि थिए, किनभने पावलको विषयमा चाहिँ त्यहाँ गलत आरोपहरू पहिले नै यरूशलेममा भएका कति विश्वासीहरूलाई, पछि आउने विश्वासीहरूलाई र विश्वास नगर्ने व्यक्तिहरूलाई सुनाइएको थियो। अब त्यो आरोप चाहिँ के थियो, हामीले यहाँ पढ्दै जाने हो भने के हो भने यो पावलले चाहिँ अन्य जाति क्षेत्रहरूमा भएको यहुदीहरूलाई व्यवस्था पालन नगर्नु भनेर चाहिँ सिकाउँदै हिँड्छ अरे, बालकहरूको खतना नगर्नु भनेर यहुदीहरूलाई चाहिँ सिकाउँदै हिँड्छ हरे भन्ने कुरा चाहिँ फैलाइदिएको थियो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ समस्या आउँथ्यो। अनि यहाँ हामी देख्छौँ 20 पदमा चाहिँ त्यहाँ विश्वास गर्ने कति जो चाहिँ व्यवस्थाका निम्ति जोसिला छन् भनेर पनि उल्लेख गरेका छन्। अब सुरु सुरुमा यो यहुदीहरूको बीचमा चाहिँ यसरी मण्डलीको सुरु सुरुमा चाहिँ त्यहाँ ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू पनि थिए, तर उनीहरू पूर्ण रूपमा यो यहुदी रीति व्यवस्थाको रीतिबाट अलग भएका भने चाहिँ थिएन। त्यहाँनिर मन्दिर त्यत्तिकै थियो त्यति बेला, अनि मन्दिरमा चाडहरू हुन्थ्यो, त्यसको निम्ति पनि ती यहुदीहरू चाहिँ जाने गर्थे अनि कति रीतिहरू पनि पालन गर्ने गर्थे भनेर चाहिँ बयान गरेको छ। र अर्को कुरा चाहिँ अब यहाँ व्यवस्थाका निम्ति जोसिला छन् भनेको छ, तिनीहरू आउनेछन् अनि तिनीहरू चाहिँ भेला हुनेछन् भनेर पनि यहाँ उल्लेख गरेको छ। अब उनीहरू कस्ता विश्वासीहरू थिए? अब साँचो विश्वासी हो भने त अवश्य पनि मार्नेसम्मको त्यस्तो खालको त अवश्य हुँदैन थियो होला, तर पनि मार्नेसम्मको धम्की अथवा जुन जुलुसहरू लगाएको छ पछिल्लो खण्डहरूमा हामी त्यो देख्छौँ, उनीहरू चाहिँ विश्वास नगर्ने यहुदीहरू चाहिँ थिए। अब हेरौँ है त 21 पद, अनि आफ्ना बालकहरूको खतना नगर्नु र रीतिहरू अनुसार नचल्नु भन्दै तपाईँले मोशालाई त्यागिदिने शिक्षा अन्य जातिहरूका बीचमा भएका सबै यहुदीहरूलाई दिनुहुन्छ अरे भन्ने खबर तिनीहरूले तपाईँको विषयमा पाएका छन्। तब के भिड निश्चय भेला हुन्छन् नै, किनकि तपाईँ आउनुभएको छ भने तिनीहरूले सुन्नेछन्। भनेपछि पावल आएको छ भन्ने कुरा सुन्नेछन् अनि भिड चाहिँ जम्मा हुनेछन्। त्यो व्यवस्थाको निम्ति जोसिला भएकाहरू पनि विश्वास नगर्ने व्यक्तिहरू पनि भेला हुनेछन्, त्यो कुरा चाहिँ निश्चित थियो। त्यसैले त्यसबाट बचाउन खोज्नलाई चाहिँ अब उनीहरूले सल्लाह दिन्छ भाकल गर्नलाई। अब यहुदी रीति अनुसारको भाकल गर्नलाई चाहिँ केही सल्लाह दिन्छन्। अनि यो कुरा चाहिँ होइन रहेछ भन्ने कुरा देखाउनलाई थियो। त्यो चाहिँ कस्तो भने हुन त अब के अरे पावलले अन्य जातिहरूको बीचमा भएका यहुदीहरूलाई प्रचार गरे, तर कहिले पनि हामी के देख्दैनौँ भने तिमीहरूले खतना गर्नु हुँदैन, व्यवस्थाको रीतिहरूलाई त्याग्नुपर्छ, यस्तो खालको विशेष निश्चित गरेर उनीहरूलाई नै जोड दिएको चाहिँ हामी पाउँदैनौँ। तर अन्य जातिहरूको बीचमा भने चाहिँ गरेका थिए, अथवा अन्य जाति विश्वास गर्नेहरूको निम्ति चाहिँ यहुदी व्यवस्था पालन गर्नलाई के छ के छैन, बाध्य छैन। त्यो कुरा त यरूशलेमको मण्डलीले 15 अध्यायमा पहिले नै लिखित रूपमा नै पत्र बनाइसकेका थिए। अनि त्यो विवरणलाई चाहिँ यहाँ 24 पददेखि पनि उल्लेख गरेका हामी पाउँछौँ। अन्य जातिहरूको बीचमा त्यो कुरा चाहिँ सिकाएकै हो है। अनि त्यसैले जुन सल्लाह चाहिँ त्यहाँ प्राचीनहरूले दिएका थिए त्यस सल्लाह अनुसार चाहिँ यहाँ पावलले गरेको पनि हामी देख्छौँ। यो खण्डहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 26 पदमा। तब पावलले ती मानिसहरूलाई लिए र भोलिपल्ट तिनीहरूसित आफूलाई पनि शुद्ध पारेर शुद्ध हुने दिनहरू कहिले पुरा हुनेछन्, अर्थात् तिनीहरूमा प्रत्येकका निम्ति कहिले बलिदान चढाइनेछन् भन्ने सूचना दिनलाई मन्दिरभित्र पसे। भनेको चाहिँ मैले मोशाको व्यवस्था गरेको होइन, यहुदी जातिहरूको विरोध गरेको होइन, मन्दिरको विरोध गरेको होइन भन्ने कुरा देखाउनलाई चाहिँ यी कुराहरू गर्नको लागि त्यहाँ भएका प्राचीनहरूले सल्लाह दिए। अनि त्यो सल्लाह अनुसार यहाँ पावलले गरेको कुरा पनि हामी चाहिँ देख्छौँ। तर पनि यो चाहिँ पावललाई एउटा बचाउनको निम्ति यरूशलेममा भएका प्राचीनहरूको के थियो, एउटा जुक्ति थियो, तर यो जुक्ति सफल हुन सकेन। हामीले तल हेर्ने हो भने 27 पददेखि हेर्ने हो भने त्यो जुक्ति विफल भयो। आखिर यहुदीहरू भेला भए, चिच्याए, उनलाई धन्नै मारे पनि। आखिरमा मानिसले बनाएको जुक्तिभन्दा पनि परमेश्वरको सार्वभौम हातले सम्हाल्नु भएको जुक्तिले चाहिँ उनी बाँच्नको निम्ति सफल भए। यो जुक्तिबाट उनी विफल भए। तल गएर हामीले 27 पददेखि हेर्ने हो भने चाहिँ परमेश्वरको जुक्तिद्वारा चाहिँ उनी बाँच्न सफल भए। अब यहाँ तपाईँहरूले 27 पददेखि हेर्ने हो भने चाहिँ त्यहाँ पावललाई पक्राउ गरिएको छ। अनि उनलाई त्यसपछि चाहिँ झन्डै मारिएको पनि छ, त्यहाँ चिच्याएको छ। तर परमेश्वरले त्यहाँ कप्तान, रोमी पल्टनका कप्तानलाई पठाउनुहुन्छ। त्यो कुरा थाहा पाएपछि रोमी कप्तान त्यहाँ पुग्छन्। त्यसपछि उनीहरूले कुट्न छोड्छन्, बाँध्छन्, सङ्ग्रहालय बाँधिन्छन्। त्यसपछि उनलाई चाहिँ यहाँनिर बताएको छ किल्लामा अथवा रोमी पल्टन भएको त्यो ठाउँमा चाहिँ उनलाई लान्छ। त्यो कुराहरू चाहिँ हामी पछिल्लो समयहरूमा हेर्नेछौँ। हुन्छ, आजलाई हामी यहाँसम्म हेरौँ। अनि यो खण्डहरूलाई तपाईँहरूले अझै अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि हामीले चाहिँ प्रेरितको पुस्तक अध्ययन गर्दाखेरि गहिरो रूपमा भन्दा पनि हामीले चाहिँ एकपटक मात्र कलर लगाउँदैछौँ। अनि त्यो पुरै कलर देखिनको लागि चाहिँ अध्ययन गर्नुपर्छ है। बुझ्नुभयो होला, कलर लाउँदाखेरि निकै पटक लगाउनुपर्छ नि बाहिर, त्यसैले हामीले चाहिँ बिस्तारै लगाउँदैछौँ। तपाईँहरूले अब अध्ययन गर्नुभयो भने भित्र रहँदै जान्छ। हस् त, धन्यवाद छ। आज हामी यति गर्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। प्यारो प्रभु, धन्यवाद छ यी सबै कुराहरूको निम्ति, तपाईँको सहायता अनुग्रहहरूको निम्ति। अनि हामीले यी घटनाक्रमहरूलाई हेर्दैछौँ प्रेरितको पुस्तकमा। तपाईँले कसरी सबै कुराहरू सम्हाल्नुभयो, आफ्नो सार्वभौम हातमा राख्नुभयो, अनि त्यो कुराहरू अझ बुझ्दै जानलाई हामी एक एकलाई मद्दत गरिदिनु भएको होस्। धन्यवाद छ। बाँकी समयहरू तपाईँको हातमा राख्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। हस् त, जय मसीह।